हे चोखै रहेछ खोजिन लजाउन, खोजिन लजाउन, दिलमा मलाई खोज्यौ कि सजाउन, छिनको छिनैमा।
हे आज मलाई खोइ किन किन, खोइ किन किन, राम्रो भेट्यो छोड्नै मन लागेन।
हे भन तिमीले के गर्न चाको हो, के गर्न चाको हो, बल्ल आज हाम्रो भेट भएको हो, छिनको छिनैमा।
हे तिमीले कुरा नसुन अर्काको, नसुन अर्काको, ज्वाइँ बनाउन मन लाग्छ गोर्खाको।
हे कताबाट इन्द्रेणी झरेकी, इन्द्रेणी झरेकी, मोटी मोटी छेउ च्याट्टै परेकी, छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा, इन्द्रेणी झरेकी, इन्द्रेणी झरेकी, मोटी मोटी छेउ च्याट्टै परेकी, छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा।
हे मलाई पनि के खुसी लागिरहेको, के खुसी लागिरहेको, गोर्खाबाट गिदाउनु आइरहेको। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, के खुसी लागिरहेको, के खुसी लागिरहेको, गोर्खाबाट गिदाउनु आइरहेको। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे भेटै भयो गोर्खाकी चेली, गोर्खाकी चेली, धादिङेलाई के ल्याछेउ कोसेली, छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा, गोर्खाकी चेली, गोर्खाकी चेली, धादिङेलाई के ल्याछेउ कोसेली, छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा।
हे आछु म त समुद्र तारी, समुद्र तारी, माया बोकी ल्याएको छु मनभरि। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, समुद्र तारी, समुद्र तारी, माया
साइत परेछ इन्द्रेणी झरी, इन्द्रेणी झरी, कस्तो माया ल्याछौ त मनभरि, छिनको छिनैमा पहिलो माया पहिलो दिनैमा इन्द्रेणी झरी, इन्द्रेणी झरी, कस्तो माया ल्याछौ त मनभरि, छिनको छिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा, भेट भो माया के भनी बोलामा पहिलो दिनैमा।
सानो माया लगाउने धोको छ, लगाउने धोको छ, मेरो माया गङ्गा झै चोखो छ। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, लगाउने धोको छ, लगाउने धोको छ, मेरो माया गङ्गा झै चोखो छ। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे चोखै रहेछ खोजिन लजाउन, खोजिन लजाउन, दिलमा मलाई खोज्यौ कि सजाउन, छिनको छिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा, खोजिन लजाउन, खोजिन लजाउन, दिलमा मलाई खोज्यौ कि सजाउन, छिनको छिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा, भेट भो माया के भनी बोलामा पहिलो दिनैमा।
हे आज मलाई खोइ किन किन, खोइ किन किन, राम्रो भेट्यो छोड्नै मन लागेन। छिनको छिनैमा भेट भो माया रे अनि बोलाउमा छिनको छिनैमा, खोइ किन किन, खोइ किन किन, राम्रो भेट्यो छोड्नै मन लागेन। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे राम्रै भन्यौ सोध्न मन लायो, सोध्न मन लायो, भन मेरो के चिजले मन खायो, छिनको छिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा, सोध्न मन लायो, सोध्न मन लायो, भन मेरो के चिजले मन खायो, छिनको छिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा, भेट भो माया के भनी बोलामा पहिलो दिनैमा।
हे तिमीलाई देख्दा परे म छक्कै, परे म छक्कै, रूपै रहेछ बलेको धपक्कै। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, परे म छक्कै, परे म छक्कै, रूपै रहेछ बलेको धपक्कै। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे तिम्रो पनि रूपै छ कस्तो, रूपै छ कस्तो, बिहानीमा झुल्के कि घाम जस्तो छिनको छिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा रूपै छ कस्तो, रूपै छ कस्तो, बिहानीमा झुल्के कि घाम जस्तो छिनको छिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा।
हे के भन्नुभयो ए मेरो हजुर, ए मेरो हजुर, हजुर जस्तो राम्रो त का छु र छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। ए मेरो हजुर, ए मेरो हजुर, हजुर जस्तो राम्रो त का छु र छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए तारिफ गर्न मन लाग्छ बानीको, मन लाग्छ बानीको, घरमा कोही कोही छ छैन नानीको छिनको छिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा मन लाग्छ बानीको, मन लाग्छ बानीको, घरमा कोही कोही छ छैन नानीको छिनको छिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा।
हे हजुरले नसोच्नु बेग्लै, नसोच्नु बेग्लै, घरमा कोही नि छैन बाई म एक्लै। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। नसोच्नु बेग्लै, नसोच्नु बेग्लै, घरमा कोही नि छैन बाई म एक्लै। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे गर्न थाल्यौ एकलो कुरा, एकलो कुरा, सिरैभरि छरेर सिन्दुर छिनको छिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा एकलै कुरा, एकलो कुरा, सिरैभरि छरेर सिन्दुर छिनको छिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा।
ए माया गर्न तिमीले नै सिका हो, तिमीले नै सिका हो, सिन्दुर होइन मन्दिरको टीका हो। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। तिमीले नै सिका हो, तिमीले नै सिका हो, सिन्दुर होइन मन्दिरको टीका हो। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे गोर्खालीले बोलिन् झुट फेरि, बोलिन् झुट फेरि, कसको नाउँको पोतेर नौगेडी छिनको छिनैमा भेट भो माया के भनी
हे पहिलो भेटमा नभन्नु को को, नभन्नु को को, तिमीले हिजो किनेर लगाइदिया हो चिनको चिनाइमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट को को नभन्नु को, तिमीले हिजो किनेर लगाइदिया हो चिनको चिनाइमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे भन तिमीले के गर्न चाको हो, के गर्न चाको हो, बल्ल आज हाम्रो भेट भएको हो। चिनको चिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा। के गर्न चाको, के गर्न चाको, बल्ल आज हाम्रो भेट भएको चिनको चिनैमा। भेट भो माया के भनी बोलामा पहिलो दिनैमा। भेट भो माया के भनी बोलामा पहिलो दिनैमा।
हे तिमीले कुरा नसुन अर्काको, नसुन अर्काको, ज्वाइँ बनाउन मन लाग्छ गोर्खाको चिनको चिनाइमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। नसुन अर्काको, नसुन अर्काको, ज्वाइँ बनाउन मन लाग्छ गोर्खाको चिनको चिनाइमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे झ्याप्पै तिम्रो भर पर्दा हेर, भर पर्दा हेर, यस्तो जोबन जान्छ कि सडेर। चिनको दिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा। भर पर्दा हेर, भर पर्दा हेर, यस्तो जोबन जान्छ कि सडेर। चिनको चिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा। भेट भो माया के भनी बोलामा पहिलो दिनैमा।
हे हेरिरहनु यो मेरो आँखैमा, यो मेरो आँखैमा, सडन दिन्न राख्छु म काखैमा। चिनको चिनाइमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। यो मेरो आँखैमा, यो मेरो आँखैमा, सडन दिन्न राख्छु म काखैमा। चिनको चिनाइमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे किन कोसिस गर्दिनौ भुल्नलाई, गर्दिनौ भुल्नलाई, मलाई डर छ त्यो दिलमा फुल्नलाई। चिनको दिलैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा। गर्दिनौ भुल्नलाई, गर्दिनौ भुल्नलाई, मलाई डर छ त्यो दिलमा फुल्नलाई। चिनको हे नभन्नु भयो तरक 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 तरक, उमेर मानी लाइरहेछ फरक। चिनको चिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा। तरक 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 तरक, उमेर मानी लाइरहेछ फरक। चिनको चिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा। भेट भो माया के भनी बोलामा पहिलो दिनैमा।
हे माया लाउन गर्दैछु तर्खर, गर्दैछु तर्खर, 20 र 25 भइरहेछ भर्खर। चिनको चिनैमा भेट भो माया के भनी बोलाउ खै पहिलो दिनैमा। माया तर्खर गर्दैछु तर्खर, 20 र 25 हुँदैछ भर्खर। चिनको चिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी पहिलो दिनैमा।
हे पार्लर गएर घसे झैँ पालिस, घसे झैँ पालिस, बल्ल बुझी 20 25 45। चिनको चिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा। घसे झैँ पालिस, घसे झैँ पालिस, बल्ल बुझी 20 25 45। चिनको चिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा। भेट भो माया के भनी बोलामा पहिलो दिनैमा।
हे कस्तो खुबी नभएको केटो हो, नभएको केटो हो, म भन्दा नि 5 वर्ष जेठो हो। चिनको चिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
नभएको केटो हो, नभएको केटो हो, म भन्दा नि 5 वर्ष जेठो हो। चिनको चिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा श्याम गुरुङ अनि सिन्धु मल्लको आवाजमा रहेको यो मिठो गीत अग्रज सर्जकहरूलाई हामी जोरदार तालीले सम्मान गर्न चाहन्छौँ भने अहिले यो भाका धादिङका दोहोरी गायक ईश्वर सेन्चुरी र कमला थापाका बीचमा दोहोरी भयो। यही दोहोरीसँगै इन्द्रेणी हेरेर बस्नुभएका स्वदेशमा अनि विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूमा इन्द्रेणीको सम्पूर्ण युनिटको तर्फबाट हार्दिक सम्मान अनि साङ्गीतिक अभिवादन पनि गर्न चाहन्छौँ भने मिठो गीत गाउनुभयो हाम्रो कमला थापा अनि हाम्रो ईश्वर सेन्चुरीले। छेउमा सम्झना घिमिरे हुनुहुन्छ, शर्मिला श्रेष्ठ, कृष्ण बजगाई, मनमाया वाइबा, पम्पा थापा मगर, त्यसै गरी कमला थापा मगर, त्यसै गरी यतापट्टि कविता लामा हुनुहुन्छ, खगेन्द्र विश्वकर्मा, ईश्वर सेन्चुरी, अनि त्यसै गरी यता श्रीराम अधिकारी अनि हाम्रो बालचन्द्र बराल, प्रदीप कुमार अनि बालकृष्ण हुनुहुन्छ। हामी सम्पूर्ण अगाडि छौँ भने पछाडिपट्टि पावल राई, कृष्णबहादुर गन्धर्व, लक्ष्मी प्रसाद घिमिरे, रूपक गिरी र पूर्ण कणेल पछाडिपट्टि बस्नु भएको छ भने यहाँ इन्द्रेणीका शुभचिन्तकहरू आउनु भएको छ, कोही सहयोग दिन आउनु भएको छ भने कोही सहयोग लिन आउनु भएको छ। सम्पूर्ण पछाडिपट्टि आउनुभएका सबैको नाम लिन नसके पनि यहाँ आउनुभएका सम्पूर्णलाई हामी जोरदार तालले स्वागत सम्मान पनि गर्न चाहन्छौँ भने क्यामेरामा नवीन सिगदेल, अमित कणेल, विवेक ओली, मिलन सापकोटा हुनुहुन्छ भने पछाडिपट्टिको माहौल मिलाइदिँदै हुनुहुन्छ हाम्रो जीवन टन्डनजीले भने उतापट्टि कान्छा श्रेष्ठ दाजु, कल्पना दाहाल नाचेर पनि साथ दिनुभयो, उहाँहरूलाई पनि जोरदार तालले हामी सम्मान स्वागत गर्न चाहन्छौँ। यो गीत कस्तो लाग्यो तपाईँहरूलाई? पक्कै पनि राम्रो लाग्यो होला। कमला थापा र ईश्वर सेन्चुरीले गाउनुभएको यो गीतलाई पक्कै पनि सेयर गरिसक्नु भएको छ। तपाईँले हिमालयन टिभीमा हेरेर बस्नुभएको छ भने इन्द्रेणी.कमबाट पनि हेरेर बस्नु भएको छ। जसले जहाँबाट हेरिराख्नु भएको छ सबैले सेयर लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छौँ भने आदरणीय दाई कृष्ण कणेल दाईलाई सम्झिँदै हामी आज उहाँको अनुपस्थितिमै हामी कार्यक्रम सञ्चालन गरिराखेका छौँ भने यहाँ आउनुभएका र बाहिर रहेका सम्पूर्ण हाम्रा इन्द्रेणीका स्टाफलाई पनि हामी सम्झिन चाहन्छौँ भने हाम्रो कमला थापाजी हुनुहुन्छ, उहाँलाई हामी इन्द्रेणीमा यति मिठो गीत गाउनुभयो, उहाँलाई स्वागत गर्न चाहन्छौँ।
नमस्ते।
कस्तो लाग्यो त हाम्रो ईश्वर सेन्चुरीसँग गीत गाउँदा आज?
सर्वप्रथम त म इन्डियन कार्यक्रमलाई मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। पम्फा दिदीलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु होइन। उहाँको माया सपोर्ट र उहाँले गर्दाखेरि आज म इन्डियनी टेकेर यो दुई शब्द मिठो नमिठो शब्दहरू हजुरहरूको पहिलोचोटि भन्दा पनि यस्तो म बच्चाबाटै लोकदोहोरीमा सोकिङ हो होइन।
पहिलोचोटि दोहोरी गाउनुभयो हजुरले? हजुर।
मेरो अब सानोतिनो एउटा होटेल व्यवसाय छ। म 10 वर्ष भइसक्यो एउटै पेसामा अब बिजीको बिजी भएँ कि यतातिर मैले ध्यान दिनै पाइनँ, एकदमै डर लागिरहेको थियो कि।
ए होटलमा ध्यान। ए
र मेरो अब श्रीमानले अब
ए श्रीमानको डर मान्नु भएको रहेछ है।
होइन उहाँले पनि कल गरेर अब दिदीसँग जानु भएको छ होइन, बच्चैबाट रहर गर्नु भएको छ, अब रहर गरेको छ, एकचोटि रहर मेटाएर आउनु त भन्नुभएको थियो कि। त्यही कारणले पनि मलाई एकदमै डर लागिरहेको थियो। हिजोबाटै सोचिरहेको छु दिदीले एकचोटि गीत गाउनु त आउने बेला भन्नुभयो। भाग्य संजोगले गर्दा उहाँसँग पनि भेट भएँ। आज भाइसँग हाम्रो धादिङे रे हजुरसँग गीत गाउनु पाएँ मैले दुई शब्द, मलाई एकदमै खुसी लागिरहेको छ। देश विदेशबाट हेरिराख्नुभएका बुवा मम्मी दिदी बहिनी दाजुभाइहरू सम्पूर्णलाई मेरो मुरी मुरी धन्यवाद, नमस्ते भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद हाम्रो कमला थापा दिदीलाई। र बेनाले पनि उताबाट यो भिडियो हेरिराख्नु भएको छ होला सायद, आज दिदी आएर तपाईँको मनको इच्छा पनि पुरा गर्नुभएको छ। माया प्रेमको गीत गाई भनेर गाली नगर्नु होला, यो गीत मात्रै हो भन्न चाहन्छौँ भने यता हाम्रो धादिङको ठिटो हाम्रो लोकदोरी गायक ईश्वर सेन्चुरी हुनुहुन्छ
हजुर नमस्कार, म ईश्वर सेन्चुरीको तर्फबाट सम्पूर्ण लोकपारखी मनमुटुहरूमा र देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा आजको गीत अब के कस्तो भयो, मेरो पनि पहिलोचोटि हो इन्द्रेणीमा है, आउन धेरै रहर लागिरहेको थियो, यतिखेरै जुराएको रहेछ भनौँ।
इन्द्रेणीमा है।
इन्द्रेणीको म एकदमै फ्यान, एकदमै म नछुटाइकन हेर्छु, कमेन्टहरू पनि गरिरहेको हुन्छु मैले इन्द्रेणीमा। विशेष गरी पम्फा दिदीज्यूलाई धेरै धेरै धन्यवाद, उहाँको ठुलो हात छ मलाई यहाँसम्म ल्याइदिनुमा है। ल्याएर आफ्नो मुखार दुई चार शब्द यसो पोख्न पाइयो, आफूले आफूले एकदम गर्वान्वित महसुस गरेको छु मैले चाहिँ। इन्द्रेणी कार्यक्रमले चाहिँ अब देश विदेशमा रहेका सम्पूर्ण दुखी पीडितहरूलाई सहयोगदेखि लिएर गएर हराएका व्यक्तिहरूकोदेखि खबरहरू गर्ने त्यो क्रममा म पनि केही कुराहरू भन्न चाहन्छु। मेरो दिदी चाहिँ 3 वर्षको हुनुहुन्थ्यो, म चाहिँ 16 महिनाको थिएँ। त्यतिखेरदेखि बुवाले चाहिँ अब घर छोडेर हिँड्नु भएको, मेरो बुवा यहाँ हुनुहुन्छ उहाँ हुनुहुन्छ, अहिलेसम्म अत्तो पत्तो छैन। र म यही इन्द्रेणी कार्यक्रम मार्फत के भन्न चाहन्छु भने यदि कतै बसेर कार्यक्रम हेरिरहनु भएको छ भने मेरो बुवा चाहिँ यसरी आफ्नो घर परिवार छोडेर हिँड्नु भएको चाहिँ अहिले 38 वर्ष भयो बुबा, अहिले 38 वर्ष भयो।
बुवा है।
र यदि यो कार्यक्रम कतैबाट हेरिरहनु भएको छ भने, देश विदेश कुनै पनि कुनामा हुनुहुन्छ र यो कार्यक्रम हेरिरहनु भएको छ भने म धादिङबाट अहिले चाहिँ गल्छी गाउँपालिका भएको छ, कल्लेरी गाविस थियो त्यो बेलामा र वार्ड नम्बर 8 थियो, अहिले गल्छी गाउँपालिका 3 भएको छ। यदि कतैबाट यो कार्यक्रम हेरिरहनु भएको छ भने आफ्नो घर परिवार सम्झेर यदि सकुशल हुनुहुन्छ भने आफ्नो घर परिवार सम्झेर आइदिनु होला। मेरो आमा अझै पनि प्रतीक्षा गरेर बसिरहनु भएको छ, 65 वर्षको आमा आज पनि त्यही श्रीमानको चाहिँ प्रतीक्षा गरेर बसिरहनु भएको छ। हामीलाई हुर्काउनु भयो, बढाउनु भयो। म आफै अलिकति भनौँ न आफ्नो खुट्टामा उभिन त सक्ने, आफ्नो घर परिवार पाल्न सक्ने मात्रै छु। मन खुल्ला गरेर इन्द्रेणीमा मैले सघाउन सक्ने केही त्यस्तो उहरू पनि मैले केही गर्न सकेको छैन। मेरो त्यो दिन आउँछ होला, म गरौँला इन्द्रेणीमा भन्न चाहन्छु। र मेरो आमा एकदमै फ्यान हुनुहुन्छ इन्द्रेणी कार्यक्रमको। बुबाको नाम चाहिँ बालकृष्ण सेन्चुरी, फ्यान हुनुहुन्छ आमा, एकदमै हेर्नुहुन्छ है। तिम्रो बुवाको विषयमा एक दुई शब्द बोल्न पाए हुन्थ्यो भनेर भनिरहनु भएको थियो, तर मैले आमालाई अहिले ल्याउन सकिनँ, कुनै दिन ल्याउँला। गीत अब राम्रो नराम्रो के कस्तो भयो, पहिलोचोटि हो, अब जे जस्तो हुन्छ त्यस्तै कमेन्ट दिनु होला। सम्पूर्ण दर्शक श्रोताहरूले भोलि भोलिका दिनहरूमा नजानेको कुराहरू सिक्दै जानेछु, यहाँहरूलाई राम्रो राम्रो गीतहरू प्रस्तुत गर्ने कोसिस गर्नेछु। हस् त, धन्यवाद। र यदि कतै बालकृष्ण सेन्चुरी यदि कतै हुनुहुन्छ भने मेरो सम्पर्कमा आइदिनु होला र मेरो नम्बर यस प्रकार छ, 9841 50 28 74, यसमा चाहिँ कल गरिदिनु होला। र मेरो आमा धेरै प्रतीक्षामा हुनुहुन्छ, हजुरको धेरै प्रतीक्षा गरेर बस्नु भएको छ, यही भन्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकहरू, हाम्रो ईश्वर सेन्चुरीको यो कथा व्यथा यस्तो छ भन्ने हामीलाई त्यो कुरा थाहा थिएन, हामीले गीत मात्रै सुनेका थियौँ। उहाँको बुवा बालकृष्ण सेन्चुरी 38 वर्षदेखि घरको सम्पर्कमा हुनुहुन्न। बालकृष्ण बुवाको वरिपरि कोही अरू मान्छे पनि हुनुहुन्छ, यो भिडियो हेरिराख्नु भएको छ भने उहाँसम्म यो कुरा पुर्याइदिनु होला। जसरी पनि तपाईँ घर फर्किनु होला। यति राम्रो छोरा अहिले लोकदोरी गायक हुनुहुन्छ, सायद तपाईँ सानोमा हुँदाखेरि छोडेर जानुभयो होला। धेरैका आमा बुवाहरू इन्द्रेणी मार्फत उहाँहरूको मिलन भएको छ। पक्कै पनि हाम्रो ईश्वर सेन्चुरीको बुवाले पनि यो भिडियो सुन्नेपछि पक्कै पनि सम्पर्क गर्नुहुनेछ। यदि उहाँसँगै सम्पर्क गर्न नसके पनि इन्द्रेणीमा 9841489835 फोन गरेर पनि उहाँको बुवालाई सम्पर्क गराइदिनु होला, हामी यही भन्न चाहन्छौँ। इन्द्रेणीमा सहयोग लिनको लागि आज थुप्रो व्यक्तिहरू आउनु भएको छ, सहयोग दिन पनि आउनु भएको छ। आज दाईको अनुपस्थितिमा पनि हामीले यो सहयोग हस्तान्तरण गरिराखेका छौँ। म्याग्दी बेनी नगरपालिका 5 पुला चौरकी मृगौला फेल भएकी निशा सुवेदीको लागि इन्द्रेणी मार्फत प्राप्त सहयोगको रकम विवरण यस प्रकार छ। बुद्धि सापकोटा लगायत एमलाल सुवेदी, कृष्णप्रसाद पौडेल, उषा पुन मगरको मुख्य अभियानमा डेनमार्कमा बसोबास गर्ने सहयोगी मनहरूबाट सङ्कलन गरी रु 2,36,002 रुपियाँ पठाउनु भएको छ। उक्त रकम आज हामीले म्याग्दी बेनी नगरपालिकाकी मृगौला फेल निशा सुवेदीको लागि ल्याएका छौँ। उहाँहरू यो रकम पठाउने सम्पूर्ण डेनमार्कमा बसोबास गर्ने हाम्रो सहयोगी मनहरूलाई जोरदार तालीले हामी धन्यवाद पनि दिन चाहन्छौँ। यति ठुलो रकम निशा सुवेदीको लागि पठाउनु भएको छ। यो रकम हामी आज निशा सुवेदीको लागि हस्तान्तरण गर्न गइराखेका छौँ भने आज दाई हुनुहुन्न तर पनि हामीले रकम हस्तान्तरण गरिराखेका छौँ। इन्द्रेणीका अभिभावक आदरणीय कृष्णबहादुर गन्धर्व बुवालाई अगाडि आइदिन र इन्द्रेणीकी सञ्चालिका मनमाया वाइबालाई पनि अगाडि आएर यो रकम हस्तान्तरण गरिदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ। निशा सुवेदीको आमा आउनु भएको छ, अहिले हामी उहाँलाई यो रकम हस्तान्तरण गर्दैछौँ। आमा नमस्कार।
नमस्कार।
अनि अहिले निशा सुवेदी कहाँ हुनुहुन्छ?
सामा खुसी छ।
हस्पिटलमा हुनुहुन्छ?
हस्पिटलबाट निकालेर कोठामा राखेको छ।
हजुर।
ऊ आउन नसक्ने भएको भएर हुन त म नि मृगौला दिएको बिरामी नै हो, त्यही पनि यहाँसम्म आउँछु देख्छु सबै भनेर आएक्यौँ।
अहिले कस्तो छ हाम्रो निशा?
अहिले त अरू त ठिकै छ, बाहिर ननिस्किने यताउता नजाने भन्नुभयो डाक्टरहरूले।
अपरेसन भयो उहाँको?
हजुर, अपरेसन भयो, सफल भयो, सबै राम्रो भयो। यहाँ आएर सफल भइछु।
2,36,002 रुपियाँ छ। हस्त दर्शकहरू, यो सहयोग हस्तान्तरणसँगै हामी सम्पूर्ण युनिट आदरणीय इन्द्रेणीका अभिभावक सञ्चालक कृष्ण कणेल दाजु लगायत सम्पूर्णलाई सम्झिँदै हामी सबै बिदा हुन चाहन्छौँ। नमस्कार।